गाइज, नमस्ते सबैजनालाई। म तपाईहरुकै साथी विमल बमडेल, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल विमल बमडेल ब्लगमा। गाइज, दशै लागिरहेको छ, हेर्नु दशै लागेको छ। बिहानदेखि गाडीलाई फुर्सद छैन, कहिले यता कहिले यता हिँडेको हिँडेको गर्नु परिरहेको छ, हेर्नु गाइज। ल अहिले म आइरहेको छु तानसिनको यो गोलोघर है, शीतलपाटी हो यो। सबै साथीहरूले मलाई सोध्ने गर्नुभएको छ कि कति कमाइ हुन्छ कति कमाइ हुन्छ ट्याक्सीमा भनेर सोधिरहनु भएको थियो। त्यस्तै हो गाइज, हेर्नु अब आफूले गर्न सकेको जति पनि कमाइन्छ, अल्छी गरेर पनि त कमाइँदैन। अब म बिहानदेखि आज कति बजीदेखि, म 7 बजीदेखि अब ड्युटीमा हिँडेँ। अब 7 बजीदेखि साँझ 8 बजीसम्म अब ड्युटी गर्छु। त्यतिखेरसम्म कसैले बोलाउँछ, कसैले अब खोज्ने, बसपार्क बसेर टक्क लगाएर रिजर्भ खोज्ने, मान्छेहरूलाई कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ भनेर सोध्ने। अनि त्यस्तै गरी गरी अब मेहनत गर्न पर्यो, जे होस् थपक्क बसेर भएन। र अब त अहिले त दशै लाग्छ, मान्छेहरू पनि ट्रिपहरू पनि पाइरहेको छ जता पनि। बस पार्क गएर बस्ने बित्तिकै कोही न कोही कोही न कोही ट्रिप लगाइरहेको हुन्छ। अनि साथीहरू हेर्नु, यो हो नारायणथान चोक है। नारायणथान आइसकेको छु म। अब फेरि म आफ्नो जङ्सनमा जान्छु, बस पार्क। त्यहीँ बस पार्क गएर फेरि रिजर्भ खोज्दै बस्छु। ल है साथीहरू, म तपाईँलाई भन्छु है कहाँ कहाँ गएँ के के गरेँ भनेर, र म आज दिनभरिमा कति पैसा कमाएँ, कति पेट्रोल हालेँ, कति पैसा बचत गरेँ भन्ने कुरा तपाईँलाई देखाउँछु है। ल हेर्नु गाइस, सबैजनाले बिहानमा चट्ट लाएर बस पार्क सब आइसकेका छन्। सबैजनाले अब ट्रिप लगाउने, अब कता कता ट्रिप पाइन्छ त्यता त्यता जाने भनेर गाडी सब स्ट्यान्डमा आइसक्यो साथीहरू। म पनि आइसकेको छु बस पार्कमा यहाँ। ल है गाइज, मलाई अब सानो भए पनि ट्रिप लाग्यो। अब म त्यो मान्छेलाई लिन जाँदैछु यहाँ एसबिआई ब्याङ्क। म माथिल्लो पेट्रोल पम्प पनि कटिसकेको छु हेर्नु साथीहरू। अब म जान लागिरहेको छु यता, यहाँबाट लेफ्ट है साथीहरू। यहाँबाट लेफ्ट गइसकेपछि त्यहाँ मलाई बोलाउनु भएको मान्छेहरूले मलाई पर्खिरहनु भएको छ। यहाँबाट जाने हो लेफ्ट। यहाँबाट हेर्नु साथीहरू, रिडी तमघास पनि जाने बाटो यही हो। रिडी तमघासको हाइवे पनि यही हो। अनि गाइज अर्को कुरा, आज मलाई भैरवा जाने रिजर्भ फिक्स भइसकेको छ है मेरो। अब म जान्छु भैरवा एकछिनपछि 12:30 बजीतिर भैरवा जान्छु। भैरवा नजाँदासम्म अब यहाँ यताउति नजिक नजिकको रिजर्भहरू पनि त लिनु पऱ्यो नि, त्यत्तिकै बसेर पनि भएन। ल यहाँ अब दुईवटा बस अब जाम लागिसक्यो, बाटो साँघुरो छ। अब दुईवटा गाडी आइसकेपछि यहाँ जाम लागिहाल्छ। ल साथीहरू, हल्का मिस्टेक भएछ नि त, तिनीहरूले मलाई बोलाएको यहाँ यता घुम्टीमा आइज, म अलि पर घुम्टीमा पुगेछु। त्यो त केही भएन, धेरै टाढा त होइन, त्यही पनि धेरै टाढा त होइन, त्यही पनि अब यहाँ घुम्टीमा नास्ता खाएको भनेको रहेछ, म फेरि अलि अगाडि पुगेँ। त्यही पनि म भेटाइहाल्छु उहाँहरूलाई। ल है साथीहरू, यो मेरो दोस्रो ट्रिप पनि पुरा भयो। अब बिहानदेखि मैले अहिलेसम्म 700 रुपियाँ कमाइसकेको छु। अब फेरि म फेरि बस पार्कतिर जान लागिरहेको छु। अब मैले नम्बर छोडेको छु, अब उहाँहरूले मलाई फोन गर्नुभयो भने फेरि लिन आउँछु। अब यहाँ माथि रोकेर बस्ने ठाउँ पनि छैन कि, पार्किङ छैन, त्यही भएर फेरि हामी बस पार्कै जानुपर्ने हुन्छ। बस पार्क हाम्रो पार्किङ छ, त्यही भएर बस पार्कै जान्छु म। अब दसैँले आउन लागेको भएर होला, सबै दोकानदेखि लिएर सबै ठाउँ भिडै भिड छ हेर्नु साथीहरू। त्यही भएर भिडभाड बजारमा गाडी चलाइरहनु परेको छ, जता गए जाम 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 हुन्छ। गाडीको जाम भन्दा पनि मान्छेको जाम भयो हेर्नु साथीहरू। यता त गाडी त बरु बजारतिर त्यति जाँदैन, यहाँ त मान्छेको जाम भयो। ल गाइज, मलाई फेरि अर्को ट्रिप लागिसकेको छ र मैले तपाईँलाई अघि नै पनि भनिसकेको छु कि आज म भैरवा जाने हो भनेर। भैरवा जाने मान्छेहरूले पनि मलाई बोलाइसक्नु भएको छ र म यतिखेर भैरवा जानको लागि यहाँ हिँडिरहेको छु मान्छेलाई लिन। अब बुटवलतिर त हिजो रातभरि पानी परेको भन्ने सुनेको छ, तर अहिले त अब पानी पनि परेको छैन। बुटवलतिर घाम लागेछ भन्ने सुनेर फेरि हिँडेको। ल ठिक छ, त्यही हो साथीहरू। अब आज अब बुटवलतिर गयो भने अब दिनभरि लगभग उतै भइन्छ होला। अब एकैचोटि साँझ फर्किन्छ होला। अब दसैँको लागि एकदम भिड थियो, तानसेनमा त यताउति रिजर्भ पाइरहेको थियो, बुकिङ पाइरहेको थियो। अब भैरवा पनि अब जानै पऱ्यो, सधैँ बोलाइरहने मान्छेहरू हो, यसो फेरि नाइ भन्न पनि भएन। अनि ल अरू के भन्न छ र, अब त्यही हो। अब भैरवा जान्छु, अब साँझ साँझतिर फर्किन्छु। यो फेरि बाटो यस्तो साँघुरो छ कि यहाँ छिन् सबै जाम लाग्छ। अब यो जिपले यहीँ रोकिदियो, यता जाम भयो, यता पनि जाम भयो। जानु दियो। मिल्दैन, साँघुरो छ बाटो, साँघुरो छ। साँघुरो छ बाटो हेर्नु। यो नारायणथानमा त्यसै त भिड छ जताततै। बाटो पनि बिग्रेछ क्या फेरि यता, फेरि बाटो पनि धेरै नै बिग्रेछ यता, जताततै खाल्टै खाल्टो खाल्टै खाल्टो छ हेर्नु साथीहरू। ल है गाइज, यहाँ मलाई आज एयरपोर्टको ट्रिप लागेको थियो र एयरपोर्टको ट्रिप पनि सकिसकेको छ। ल है, अब म जान लाग्छु फेरि अब पाल्पातिरै। यसो कहिले कहिले त्यस्तो मान्छे भेटे पनि हुन्थ्यो नि बुटवलसम्म जाने भनेर, कहिले भेटिन्न। जहिले पनि आयो एयरपोर्टमा अनि खाली खाली फर्किनु पर्छ हेर्नु साथीहरू। त्यही पनि ठिकै छ, केही छैन। अब बुटवलबाट मान्छे लगभग भेटिन्छ होला आज, किनकि अब दसैँ लागिरहेको छ। त्यही भएर बुटवलदेखि पाल्पा जाने मान्छेहरू लगभग अघि टन्नै थियो बाटोमा, मैले देखिरहेको थिएँ। अब हेरौँ गएर कस्तो हुन्छ त्यहाँ गएर। ए यो हेर्नु इन्टरनेसनल एयरपोर्ट हो यो। एयरपोर्ट त बनाउन सके, यहाँ प्लेन उडाउन सकेन। हेर्नु साथीहरू, यो प्लेनले गर्दा, यो प्लेन नउडेर हामीलाई एकदम तनाव भएको छ क्या अहिले। कमसेकम यहाँ प्लेन उडेको भए त यसो ट्रिप लाउन पाइन्थ्यो। यता पनि विदेशबाट आएको मान्छेहरूलाई ट्याक्क लगाएर घरसम्म उहीँ पाल्पासम्म लिएर जानु पाइन्थ्यो। अहिले त्यही सानो एयरपोर्ट मात्रै प्लेन डोमेस्टिक मात्रै चलेछ, त्यही भएर त्यो कहिले कहिले आउन पाइएछ। यो ठुलो एयरपोर्ट चल्यो भने त हामीलाई धेरै फाइदा हुन्थ्यो भनेर हो। ल है साथीहरू, अब म फेरि बुटवल जान्छु, मान्छेहरू खोज्छु, मान्छे पाउँछ पाउन्न म खबर गरिराख्छु ल।
दुईवटा टिप्परवाला कराएर बसेछन् यहाँ, दुईजना टिप्परवाला कराएर बाटो नछोड्नेको दुईजनाले। अब दुईजना टिप्परवाला कराएर बसेछ हेर्नु गाइज यहाँ। फेरि अर्कोवालासँग कराएर बसेछ हेर्नु। आज यो बिचरा यो के अरे यो पेट्रोलवाला गाडीको चालकको आज दिन खराब रहेछ क्या, सबसँग झगडा गर्दै हिँड्नु पर्ने। ल है गाइज, अब मैले यहाँ मान्छे झारेर पनि भ्याइसकेँ, आज बाहिर गएर पनि आइसकेँ। बाहिर गएँ, बाहिरको ट्रिप आज राम्रो लाग्यो हेर्नु गाइज। ब्याकलोड पनि भेटाइयो, जाँदा अब रिजर्भै भयो, ब्याकलोड पनि ठ्याक्क मिसन आउने ब्याकलोड भेटाइयो। आजको दिन दिवस राम्रै गयो, अझै पनि दिन छ, अझै एकछिन टाइम छ। अब बल्ल अहिले 5:30 बजेको छ, अब 6, 7, 7:30 बजीसम्म ड्युटी गर्नै पर्यो। यहाँ हाम्रो भाइहरूले पुरा यहाँ नम्बर लगाएर बसेछन्। यो मिसन हस्पिटल हो गाइज, मिसन हस्पिटल हो। ए तलबाट गाडी आयो, गाडी आएपछि अब रोकेर साइड दिन पर्ने हुन्छ। यहाँ सेरेल ढोका खोलेछ हेर्नु गाइज, सेरेल ढोका खोले टक्क मान्छे हाल्न लागेको छ। अब एकछिनमा मान्छे हालेर अब यो पनि नम्बरमा टक्क लगाएर बस पार्क जान्छ।
फोन गर्दैन आगोले किन हो यार?
रिजर्भ आउनु पऱ्यो नि बाबु, यहाँ रिजर्भ यहाँ टेन्सन। मिसन नम्बर लगाइदिएर ए ल गाइस, अब फेरि म त्यही त नि जक्सनमा जानै पऱ्यो, अब साँझसम्म यसो काम गर्नु पऱ्यो।
कहाँ लाग्ने हो?
ठिकै छ, आज राम्रो पनि भयो। अब गाडी पनि फोहोर भएछ अहिले, साँझ घर जाने बेलामा यसो गाडी पनि पखाल्नु पऱ्यो। ल है गाइस, फेरि म बस पार्क गएर हजुरलाई कहाँ जाने ट्रिप पाइन्छ भन्ने छु, देखाउने छु। ल है साथीहरू, फेरि अर्को ट्रिप पनि छोडेर आइसकेँ म यहाँ प्रवासबाट माथि शिवालय मन्दिर। अब आजको दिन पनि अझै 1 घन्टा बाँकी छ हेर्नु साथीहरू। अब फेरि हेरौँ, जक्सनमा जानु पर्यो, त्यहाँ गएर पनि अब लास्ट ट्रिप राम्रै पऱ्यो भने त पऱ्यो पऱ्यो नि। अब अहिले गाडीहरू बुटोलबाट छुटेको गाडीहरू ठ्याक्क आउने बेला भएको छ। अब हाम्रो यहाँ तानसेन पाल्पामा फेरि त्यस्तो अब बुटोल भैरहवामा जस्तो जस्तो ई रिक्साहरू यस्तो यस्तो भन्ने छैन नि त। अब यहाँ बढी उकालो ओह्रालो छ, त्यस कारणले गर्दा अब हाम्रो कार भ्यानहरू मान्छेहरूले युज गर्छ कि यहाँ माथि कैलाशनगर, बसन्तपुर, अब यताउति जान पऱ्यो भने त्यही भएर त्यसो राम्रै हुन्छ। अब लोकल रेट 250, 200, 300 यस्तो छ। अब कसलाई कहाँ जाने भन्ने कुरा हुन्छ, त्यसपछि त्यही सोधेर जाने, आफै खोज्ने हो फेरि है साथीहरू। यहाँ मान्छे हामीलाई खोज्दै आउँदैन, यहाँ फेरि हाम्रो नियम फेरि के छ भने हामी खोज्दै जाने हो पेसेन्जरलाई, कहाँ जाने तपाईँ कहाँ पुग्ने हो भन्ने, ट्याक्क खोज्ने, अनि यहाँ जाने हो भन्छन्। यसो गरी गरी यहाँ रिजर्भ खोज्ने चलन छ हेर्नु। पाउँछ, मिहिनेत गर्ने पनि पाउँछ, दिनभरिमा दुई तिनवटा यसो रिजर्भ पाइरहेको छ। अब कसै कसैको त अब कन्ट्याक्ट राम्रो हुन्छ र अब फोनै फोनबाट हिँड्छन्। अब कोही कोही अब यसो बस पार्क खोज्ने बस्ने नम्बर खाने, त्यही हेर्ने साथीहरू। ए अब म बस पार्क पनि आइपुगेँ। अब फेरि अब बुटोलबाट छुटेको बसहरू आउने टाइम हुन्छ नि त, अब एकछिन बस्छु अनि हेर्छु अब कस्तो हुन्छ त्यहाँ गाडीमा कतिको मान्छे आउँछन्, अरू साथीहरू पनि बसेछन्। ए अझै भ्यानहरू छ, दुई चारवटा भ्यानहरू छ। अब ट्याक्क भ्यान यहाँ साइड लगाउँछु अनि म बस्छु। यसो अब थके पनि लाग्यो गाइज हेर्नु, बिहानदेखि गाडी चलाछ चलाछ चलाछ। आज त म त 7 बजेदेखि ड्युटी स्टार्ट हो नि मेरो आज त 7 बजेदेखि यहाँ अब अर्को 7 बज्न आइसक्यो हेर्नु, 8 बज्न आइसक्यो। अब एकछिनमा 8 बज्छ, 8 बजीसम्म ड्युटी त गर्नुपर्छ हेर्नु साथीहरू। ल अब फेरि ट्रिप कहाँको लाग्छ हेर्नु है गाइज, म अहिले तपाईँलाई भन्छु।